आगामी 2084 को निर्वाचनमा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, कुनै देशव्यापी गठबन्धन गर्दैन, कांग्रेससँग पनि गर्दैन, एमालेसँग पनि गर्दैन। यो हाम्रो स्पष्ट नीति हो। त्यो भोलिका दिनमा पुष्टि हुन्छ। सरकार आन्तरिक रूपले सङ्कटमा छ। गठबन्धन दलहरू कांग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। अध्यादेश ल्याउने पनि ठ्याक्कै हिजो कांग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ। त्यसै गरी चाहिँ ठ्याक्कै मिल्नुपर्ने जस्तो मिलिरहेको छैन। त्यसो गर्दा विषयान्तर गर्नलाई कहिले चाहिँ माओवादीसँग कुरो गरे, कहिले माओवादीले अफर गरे कुरा गरिराख्नु छ। हामीसँग कुरा गर्न पनि आवश्यक छैन, कुनै अफर पनि हामी गर्दैनौँ, अफरको अपेक्षा पनि नगर्नुहोस्। यो चाहिँ सार्वजनिक रूपले हाम्रो अनुरोध हो। आज हामी प्रधानमन्त्रीज्यू या चाहिँ नेपाली कांग्रेसका सभापतिज्यूलाई त्यही रूपमा जनतामा जान पनि हामी सुझाव दिन्छौँ। जनतासँग डराउने होइन, जनतासँग संवाद गर्ने हो। परामर्श पनि गरिएन, प्रक्रियागत रूपले पनि संसदको आह्वान 4 दिनभित्र गरिएको छ, त्यति जरुरी पनि देखिएन। यसो हुँदा चाहिँ सरकारको नियत पनि ठिक देखिएन भन्ने हाम्रो भनाइ हो। भूमाफियाहरूको स्वार्थमा चलखेलमा त्यो अध्यादेश जारी भएको छ, त्यो करेक्सन हुनुपर्छ, त्यो सच्याइनुपर्छ, त्यो हाम्रो भनाइ हो। जहाँसम्म सहयोगको कुरा हो, स्वाभाविक रूपले जसपाले आफ्नो दलको निर्णय आफैले गर्छ, गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन। कानुन निर्माण गर्ने संस्था भनेको सङ्घीय संसद हो अथवा संसद हो। सरकारले संसदलाई छलेर कानुन अध्यादेश मार्फत ल्याएर शासन गर्न खोज्यो, यो प्रक्रियागत रूपले बेठिक छ। संसदले कानुन बनाउने हो, सरकारले कार्यान्वयन गर्ने हो, न्यायालयले यसमा ठिक ढङ्गले कार्यान्वयन भयो भएन भनेर त्यसको जाँच गर्ने हो। यसलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त भन्दछौँ अथवा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त। र यसो गर्दा कानुन बनाउनु पर्ने निकाय संसद, संसदको काम सरकारले लियो र यो संसदको अवहेलना हो, संसदलाई छलेको हो, जनप्रतिनिधि संस्थालाई छलेको हो। यो प्रक्रिया रूपले मिलेन। यदि कानुन बनाउने हो भने, कानुन आवश्यक हो भने नियमित प्रक्रियामा हिउँदे अधिवेशन समयमै बोलाएर सरकारले विधेयक ल्याओस्, कानुन बनाउन हामी सहयोग गर्छौँ भनेका थियौँ। ढिलै भए पनि संसद बोलाएको छ सरकारले, त्यसैले नियमित प्रक्रियाबाट कानुन बनाओस्, त्यसमा हामी अन्तर्वस्तुमा छलफल गरौँला। कतिपय कानुन आवश्यक पनि छन्। जहाँसम्म सहयोगको कुरा हो, स्वाभाविक रूपले जसपाले आफ्नो दलको निर्णय आफैले गर्छ, गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन एकातिर। अर्कोतिर भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा संशोधन भएको छ अध्यादेश मार्फत, त्यसमा उहाँहरूले विगतमा पनि असहमति जनाउनु भएको थियो, अहिले पनि त्यसमा असहमति जनाइराख्नु भएको हुनाले हामीले अपेक्षा या अनुरोध गर्ने भन्दा पनि उहाँहरू आफैले पनि आफ्नो पार्टीको नीति विपरीत जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो अध्यादेश फेल हुने सम्भावना देखिएको छ। त्यसैले पनि सरकारले संसदमा पेश गर्न कार्यतालिका दिएर पनि पेश गर्न सकिरहेको छैन। जसपाले आफ्नो निर्णय गर्छ, सरकारमा जान्छ या मुख्यमन्त्री लिन्छ भने त्यो जसपाको कुरा हो, हाम्रो कुरा होइन। जहाँसम्म प्रक्रियागत रूपले बेठिक छ अध्यादेश, नियमित प्रक्रियामा चाहिँ कानुन बनाओस् सरकारले, संसद नछलोस्। कतिपय विषयमा अन्तर्वस्तु पनि बेठिक छ, खास गरी वन सम्बन्धी, भूमि सम्बन्धी ऐनहरू जो संशोधन गरिएको छ त्यो अन्तर्वस्तु पनि ठिक छैन। भूमाफियाहरूको स्वार्थमा चलखेलमा त्यो अध्यादेश जारी भएको छ, त्यो करेक्सन हुनुपर्छ, त्यो सच्याइनुपर्छ, त्यो हाम्रो भनाइ हो। त्यतिखेर हामी प्रतिपक्षमा रहेको कांग्रेससँग पनि सल्लाह गरेका थियौँ र हामी परामर्श गरेका थियौँ कि लगानी सम्मेलन चल्दै थियो, लगानी सम्मेलनको तयारी गर्दा स्वयं कांग्रेस पनि सरकारमा थियो र कतिपय अध्यादेशहरूको तयारी गर्दा कांग्रेस पनि सरकारमा थियो। संयोगले सरकार परिवर्तन भयो, लगानी सम्मेलन नयाँ सरकारले गर्नुपर्ने भयो। त्यो सन्दर्भमा परामर्श गरेर लगानी सम्मेलनमा तत्कालीन प्रमुख प्रतिपक्षी दल कांग्रेसले पनि स्वामित्व लियो, त्यस सम्बन्धी कानुनी सुधारका कुरा पनि स्वामित्व लियो, त्यो खुसीको कुरा हो।
यदि जरुरी नै हो भने हामीले पास गरिदिनु पर्ने, सहयोग गर्नुपर्ने सकारात्मक चिजहरू थिए भने त सरकारले परामर्श गर्थ्यो नि प्रमुख प्रतिपक्षी दल या अरू प्रतिपक्षी दलहरूसँग। त्यस्तो खालको देखिएन, परामर्श पनि गरिएन, प्रक्रियागत रूपले पनि संसदको आह्वान 4 दिनभित्र गरिएको छ, त्यति जरुरी पनि देखिएन। यसो हुँदा चाहिँ सरकारको नियत पनि ठिक देखिएन भन्ने हाम्रो भनाइ हो। हामीलाई सरकारमा जान कुनै पनि हतारो छैन। हामीले 84को लागि 2084को निर्वाचनको लागि आफ्नो तयारी गरिरहेका छौँ, एक्लै लड्ने तयारी गरेका छौँ। हामी यो कुरा स्पष्ट गर्छौँ कि आगामी 2084को निर्वाचनमा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, कुनै देशव्यापी गठबन्धन गर्दैन, कङ्ग्रेससँग पनि गर्दैन, एमालेसँग पनि गर्दैन। यो हाम्रो स्पष्ट नीति हो। त्यो भोलिका दिनमा पुष्टि हुन्छ, त्यही अनुसार हामी तयारी पनि गरेका छौँ। हामी
प्रधानमन्त्री बन्न मान्नुभयो भने
शेरबहादुरजीलाई हामी त्यसमा कुनै अफर पनि गरेका छैनौँ। हामी अहिले सरकारमा कसैलाई बोकेर सरकार फेरबदलमा लागेका छैनौँ, लाग्दैनौँ। हामी आफ्नो मिसनमा छौँ। हामी तराई मधेसमा 2 महिनाको अभियानमा जाँदैछौँ। मध्य पहाडी लोकमार्गमा हामी वैशाखमा, तराई मधेसमा फागुनमा हामी आफ्नो अभियानमा जाँदैछौँ। 6 महिना हामी आफ्नो कार्यक्रममा हिँडिरहेका छौँ त हामीलाई फुर्सद कहाँ छ? सरकार फेरबदल गर्ने फुर्सदसम्म पनि छैन हामी। त्यसैले त्यो भ्रममा नपरे हुन्छ। कुनै आँखा पनि छैन, मन पनि छैन, ध्यान पनि छैन। बरु के छ त भने जनतामा जाने हाम्रो ध्यान छ, गइरहेका छौँ। सरकार आन्तरिक रूपले सङ्कटमा छ। गठबन्धन दलहरू काङ्ग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। अध्यादेश ल्याउने पनि ठ्याक्कै हिजो कङ्ग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ। त्यसै गरी चाहिँ ठ्याक्कै मिल्नुपर्ने जस्तो मिलिरहेको छैन। त्यसो गर्दा विषयान्तर गर्नलाई कहिले चाहिँ माओवादीसँग कुरो गरे, कहिले माओवादीले अफर गरे कुरा गरिराख्नु छ। हामीसँग कुरा गर्न पनि आवश्यक छैन, कुनै अफर पनि हामी गर्दैनौँ, अफरको अपेक्षा पनि नगर्नुहोस्, यो चाहिँ सार्वजनिक रूपले हाम्रो अनुरोध हो। अनि त्यसो गरेको चाहिँ हामी सरकारमा छँदा पनि जनतासँग माओवादी अभियान 4 महिने अभियान चलाएको। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, देशका विभिन्न जिल्लामा ओडा तहमा जानुभएको थियो, सबैलाई थाहा छ। त्यतिखेर पनि जनतामा गएको हो। स्वाभाविक रूपले सरकारमा हुँदा कम समय पाउँछ नेताहरूले, सरकारमा नहुँदा धेरै समय पाउँछ, त्यो स्वाभाविक हो। तर सरकारमा हुँदा पनि हामी यस्तै जनतामा जाने अभियान चलाएको हो, सरकार मार्फत काम गरेको हो, जनताको बिचमा पनि गएको हो। हामी यसलाई सरकारमा हुँदा र नहुँदाको फरक होइन कि जनतामा आफ्नो विषय लिएर जाने, आफ्नो भनाइ लिएर जाने, राष्ट्रिय एजेन्डाहरू जनतामा गएर सेट गर्ने, एजेन्डा सेट गर्ने, जनताको चाहिँ एजेन्डा के अरे भावनाहरू प्रतिनिधित्व गर्ने, त्यो कुरा हामीले सरकार र विपक्षमा हुँदा सँगसँगै गर्दै आएका छौँ। त्यसमा द्वैत प्रकारको हाम्रो गर्ने गरेका छैनौँ। प्रधानमन्त्री तत्काल के अरे निवर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डको देश दौरा, जनताको मत बुझ्न, जनताको भावना बुझ्न, त्यसै गरी माओवादीले जनताका एजेन्डा हामीले जसरी उठाइरहेको छ त्यसलाई जनतासँग पुर्याउन कोसिस जो भइरहेको छ यो राम्रो छ, राम्रो रेस्पोन्स छ। आज हामी प्रधानमन्त्रीज्यू या चाहिँ नेपाली कांग्रेसका सभापतिज्यूलाई त्यही रूपमा जनतामा जान पनि हामी सुझाव दिन्छौँ। जनतासँग डराउने होइन, जनतासँग संवाद गर्ने हो। हामी संवाद गर्छौँ, गल्ती छ गल्ती भन्छौँ, राम्रो छ राम्रो भन्छौँ। राष्ट्रिय एजेन्डाहरूमा जनतासँग हामी संवाद गरिरहेका छौँ, राम्रो रेस्पोन्स पनि पाएका छौँ।